चुनाव यो स्थितिमा चुनाव हुनु हुँदैन हेर्नुहोस्, किनभने
अनि चुनाव नभएपछि जहिले पनि अनिर्णयको देशलाई बन्दी बनाइराख्ने, त्यसो भए हजुरको भनाइको तात्पर्य के हो?
चुनाव अनिर्णयको बन्द मैले भनिहालेँ नि, अहिले चुनाव गर्दा देशलाई घाटा हुन्छ कि फाइदा हुन्छ?
घाटा हुन्छ कि फाइदा हुन्छ? तपाईँले हामीलाई सोध्ने होइन, तपाईँ भन्नुहोस् न फाइदा हुन्छ घाटा हुन्छ?
चुनाव निकास होइन, चुनाव हो। म यहाँलाई निवेदन गर्न खोजेको के हो भने,
फेरि कन्फ्युजनको कुरा जनतालाई बताएपछि जनता त झन् अलमलमा हुनुहुन्छ।
होइन, चुनाव अहिले देशलाई चुनाव गऱ्यो भने देश द्वन्द्वमा जान्छ, देशले निकास पाउँदैन, देशले आफ्नो किसिमले एउटा सम्प्रभु सरकार गठन हुन सक्दैन, सरकारले निर्णय लिन सक्दैन, अरूको हातबाटै हुने चुनाव अथवा अरूको इसारामा जनता सहभागी हुने चुनाव, यसले देशलाई घाटा पुर्याउँछ। त्यो भावनाले सबैको सहभागिता होस्, सबैको सहमति होस्, सबैको सहमतिमा यो निकास आयो, पहिला निकास आयो भने कुनै एउटा टुङ्गोमा पुग्न सकियो भने देश थप द्वन्द्वमा जानबाट बच्न सक्छ भन्ने मेरो बुझाइ।
यति बेला
तर भाषणले त देश चल्दो रहन्छ त, भाषणले त देश बन्दो रहन्छ त।
हो, त्यही भाषण चाहिँ निकै कम र सर्टकटमा अथवा लम्बेतान भाषणको गर्ने संस्कृतिको अन्त्य बालेन शाहले गरिदिनु भयो भनेर निकै चर्चा भइरहेछ। होइन, भलै तपाईँहरू राजा चाहनुहुन्छ, उहाँहरू राजा चाहनुहुन्न, तर यो व्यवहारलाई तपाईँले कसरी हेर्नु भएको छ बालेन शाहको अभिव्यक्तिलाई? अनि तपाईँको कुरा महत्त्वपूर्ण छ, तर पनि मैले प्रश्न सोधिहालेँ तपाईँलाई। बालेन शाहको सर्टकटमा बोल्ने जुन छ नि शैली खुब मन पराइएको छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
यस्तो उहाँको यस्तो भयो, सबै कुरामा हामीसँग अहिलेसम्म भएको समस्या भनेकै इमानको हो।
इमानको इमान छैन नेताहरूसँग?
त्यो मैले भन्नुपर्छ र प्रजातन्त्र श्रीपाद त्रिभुवन सरकारबाट उदारतापूर्वक प्रजातन्त्र बक्सियो, त्यो राइट कुरा हो, जनताले खोजेको त्यो, अथवा त्यो बेलाका लिडरहरू भनौँ, नेताजीहरू भनौँ, त्यो बेला चाहिँ सबैले चाहिँ त्यो कुरा भयो, ठिक भयो भन्ने कुरा भयो। तर समग्रमा त त्यसले देशको लागि त राम्रो गरेन भन्ने कुरा त तपाईँ हामीहरू आजको युवा पुस्ताले पनि इतिहासलाई हेर्दा बुझ्दा त ठिक भयो कि बेठिक भयो भन्ने कुरामा त त्यसले बेठिक गर्यो कि भन्ने कुरा भयो, त्यो हामीले त्यसरी बुझ्यौँ। हो, श्रीपाद महेन्द्र सरकारबाट देशको अस्तित्व नै अप्ठ्यारो स्थितिमा आउने भइसकेपछि 17 सालमा देशलाई निकास दिनको लागि जस्तो श्रीपाद महेन्द्र सरकारबाट त्यो काम भयो, एउटा चाहिँ दृढतापूर्वक देशलाई निकास दिने काम भयो। त्यस पछाडि लगभग 8 वर्ष भनौँ 10 वर्षको पिरियडमा अब यसलाई के भनौँ, अब योजनाबद्ध ढङ्गबाट देश र जनताको लागि जति पनि उद्योग धन्दाहरू खोलिए, जति पनि कल कारखानाहरू खोलिए, जति पनि जनताको लागि स्वास्थ्य चौकीहरू खोलिए, जति पनि स्कुलहरू खोलिए, जति पनि अब जस्तै वीरता उन्मूलन जस्ता होइन, भूमि सुधार जस्ता, एकछिन है त।
ठिक छ, पञ्चायतकालमै अथवा राजाको शासनकालमै, महेन्द्र वीरेन्द्रको शासनकालमै राम्रा भए उद्योगधन्दा खोलिए भन्ने कुरा चर्चाको विषयमा र बखान भइरहन्छन्। मेरो ठ्याट प्रश्न के हो भने, तपाईँहरूको राजा, तपाईँहरूले भनेको राजा राज संस्था ल्याउने कुरा चुनाव अगाडि हुन्छ, चुनाव पछाडि हुन्छ? क्लियर भनिदिनुहोस् न जनतालाई सजिलै बुझ्ने भाषामा क्या।
पहिला त मैले निर्वाचन भन्दा बित्तिकै, चुनाव भन्दा बित्तिकै, अब लोकतन्त्र भन्दा बित्तिकै अथवा प्रजातन्त्र भन्दा बित्तिकै यी चाहिँ सबै कुराहरू स्वाभाविक कुराहरू हुन्। अब यो अहिलेदेखिको कुरा होइन, 2007 सालदेखि है। अब मेरो विचारमा भन्नुहुन्छ भने चुनाव गरेर देशलाई घाटा हुन्छ कि अब जनतालाई घाटा हुन्छ कि फाइदा हुन्छ?
पक्कै पनि फाइदा होला, लोकतान्त्रिक प्रक्रियामा फाइदा नभएर घाटा कहाँबाट हुन्छ सर?
यस त्यो कुरा के हो भने हामीले समग्रमा देशको लागि हित हुन्छ कि हुँदैन, जनताको लागि हित हुन्छ कि हुँदैन, होइन, हामीले समग्रमा हेर्ने त्यो कुरा हो। यदि चुनाव गर्दा देशलाई हित हुन्छ भने त्यतातिर कतिपय जनताहरू, विश्लेषकहरू सोच्नु होला, सोच्नुहुन्छ। यदि चुनाव गर्दा देशलाई हानि गर्छ भने, जनतालाई हानि गर्छ भने, त्यसलाई घाटा पुर्याउँछ भने त्यो अवस्थामा तपाईँहरूले सोच्नुपर्ने हुन्छ है।
त्यसो भए यसपटकको आम निर्वाचनको सवालमा चाहिँ के हो, हकमा के हो, क्लियर भनिदिनुहोस् न।
जस्तो म यहाँ क्लियर, म यहाँलाई चाहिँ निवेदन गर्न खोजेको कुरा के हो भने, जस्तै 7 सालको कुरा, 7 सालमा अब प्रजातन्त्रकै कुरा गरौँ, 7 सालमा श्रीपाद त्रिभुवन सरकारबाट उदारतापूर्वक प्रजातन्त्र बहाली भयो भनेर सबै दलका नेताहरू होइन, सबै विश्लेषकहरू, आम बुद्धिजीवीहरू, तपाईँ हाम्रो सम्म पनि सबैको धारणा त्यही हो, होइन र? हो। तर 7 सालदेखि लिएर 17 सालसम्म, 17 सालभित्र होइन, त्यतिखेर पनि प्रजातन्त्रकै नामबाट, निर्वाचनकै नामबाट, स्वतन्त्रताकै नामबाट मात्र त्यो एउटा बाहिर एउटा हाइपोथेटिकल भनौँ न, एउटा काल्पनिक कुरा भन्दा पनि व्यवहारिक रूपमा त्यो चाहिँ कतिको देशको लागि उपयुक्त भयो, जनताको लागि उपयुक्त भयो, कति देशलाई फाइदा भयो, कति जनतालाई फाइदा भयो, यदि त्यसलाई चाहिँ निहालेर हेर्ने हो भने त्यहाँनिर तपाईँहरूले अलिकति सोच्नै पर्छ। जस्तै कोशी सम्झौता भयो 17 सालभन्दा अगाडि, 7 सालको प्रजातन्त्रपछि, गण्डक सम्झौता भयो 7 सालको प्रजातन्त्रपछि, अब त्यतिखेर अब को को, को कोले कुन कुन प्रधानमन्त्री हुँदा गर्यो गरिए, त्यो राष्ट्रको लागि घात भयो कि फाइदा भयो कि, त्यो जनताको लागि घात भयो कि फाइदा भयो, त्यो तपाईँहरू बुझ्नुहुन्छ होइन र? त्यस्तै जस्तो मैले भन्न खोजेको कुरा के हो भने त्यो बेला एकछिन
राजा आएपछि सबै राम्रो भयो, राजा नआउँदा बहुदल हुँदाखेरि बडो गाह्रो भयो।
एकछिन हजुर एकछिन है, होइन नै मतलब त्यो बेला प्रजातन्त्र श्री 5 त्रिभुवन सरकारबाट उदारतापूर्वक प्रजातन्त्र बक्सियो, त्यो राइट कुरा हो।
तपाईँले भन्नु खोजेको यही हो?
जनताले खोजेको त्यो अथवा त्यो बेलाका लिडरहरू भनौँ, नेताजीहरू भनौँ, त्यो बेला चाहिँ सबैले चाहिँ त्यो कुरा भयो, ठिक भयो भन्ने कुरा भयो। तर समग्रमा त त्यसले देशको लागि त राम्रो गरेन भन्ने कुरा त तपाईँ हामीहरू आजको युवा पुस्ताले पनि इतिहासलाई हेर्दा बुझ्दा त ठिक भयो कि बेठिक भयो भन्ने कुरामा त त्यसले बेठिक गर्यो कि भन्ने कुरा भयो, त्यो हामीले त्यसरी बुझ्यौँ हो कि? तपाईँ भन्नु न, त्यसमा तपाईँलाई कस्तो लाग्यो?
त्यसो भए ठिक भएछ कि गलत भएछ?
एकछिन है,
त्यसो भए
मलाई लाग्यो यदि त्यो बेलामा ती राष्ट्रघाती सम्झौताहरू अथवा चाहिँ गण्डक सम्झौता, कोशी सम्झौता जस्ता कुराहरू चुनावकै कुरा गरेर भयो, प्रजातन्त्रकै कुरा गरेर भयो, अधिकारकै कुरा गरेर भयो, देख्दा सुन्दामा राम्रो कुराहरू गरियो, तर समग्रमा देश र जनताको लागि घाटा भयो। परिणामस्वरूप के भयो भने श्री 5 महेन्द्र सरकारबाट देशको अस्तित्व नै अप्ठ्यारो स्थितिमा आउने भइसकेपछि 17 सालमा देशलाई निकास दिनको लागि जस्तो श्री 5 महेन्द्र सरकारबाट त्यो काम भयो, एउटा चाहिँ दृढतापूर्वक देशलाई निकास दिने काम भयो। त्यस पछाडि लगभग 8 वर्ष भनौँ 10 वर्षको पिरियडमा अब यसलाई के भनौँ, अब योजनाबद्ध ढङ्गबाट देश र जनताको लागि जति पनि उद्योग धन्दाहरू खोलिए, जति पनि कल कारखानाहरू खोलिए, जति पनि जनताको लागि स्वास्थ्य चौकीहरू खोलिए, जति पनि स्कुलहरू खोलिए, जति पनि अब जस्तै वीरता उन्मूलन जस्ता होइन, भूमि सुधार जस्ता, एकछिन है त,
ठिक छ। पञ्चायतकालमै अथवा राजाको शासनकालमै, महेन्द्र वीरेन्द्रको शासनकालमै राम्रा भए उद्योगधन्दा खोलिए भन्ने कुरा चर्चाको विषयमा र बखान भइरहन्छन्। मेरो ठ्याट प्रश्न के हो भने तपाईँहरूको राजा, तपाईँहरूले भनेको राजा राज संस्था ल्याउने कुरा चुनाव अगाडि हुन्छ, चुनाव पछाडि हुन्छ? क्लियर भनिदिनुहोस् न जनतालाई सजिलै बुझ्ने भाषामा। क्या समय आएको हो कि होइन?
पहिला त मैले बुझ्ने भाषामा
राजा आउने समय भएको हो त्यसो भए?
एकछिन, मैले भन्न खोजेको कुरा के भने निर्वाचनको कुरा प्रजातन्त्रको प्रजातान्त्रिक विधि हो, विधान हो, त्यो अनुसार सबैले त्यो अनुसार जान खोज्नु भएको छ, त्यो कुरो के अरे निर्णय पनि भइरहेको छ, सरकार पनि लागिरहेछ, जनताको पनि केही पक्षको चाहना होला, अधिकको छ जस्तो मलाई लाग्दैन। जहाँसम्म निर्वाचन भन्ने कुरा, प्रजातन्त्र भन्ने कुरा देश र जनताको लागि अनुकूल हुनुपर्छ भन्ने मात्र कुरा हो। अर्को यहाँले भन्न खोज्नुभएको कुरा, यो राजाको कुरा आउने, अगाडि आउने, पछाडि आउने, के हुने कसो हुने भन्ने कुरा, जस्तै राजाको भन्न खोज्नु भएको सम्बोधन भयो, सम्बोधन भयो होइन?
हो, प्रजातन्त्र दिवसको अघिल्लो दिन भएको, राति भएको त्यो देशको नाममा भएको सम्बोधन जुन थियो नि, त्यो सम्बोधनले त चुनाव महत्त्वपूर्ण छैन, देशको राष्ट्रिय समस्याहरू महत्त्वपूर्ण छ भनेर इङ्गित गरेको थियो।
हजुर, हो, त्यही कुरामा म आउन खोजेको।
धारणा के छ?
अब त्यो हामीले कसरी बुझौँ भने त्यो सम्बोधन मात्र थिएन श्री 5 ज्ञानेन्द्र सरकारको, म भन्छु त्यो एउटा शक्ति हो, ऊर्जा हो। त्यसले शक्ति भन्नाले यसलाई गलत ढङ्गले नबुझौँ, मैले भन्न खोजेको त्यो ऊर्जा हो, यो भावनात्मक ऊर्जा हो, जुन कुरा हामी चाहिँ अब जति पनि नेपालभित्र भएका करोडौँ आम नेपाली जनताहरू, जति पनि विदेशमा हुनुहुन्छ करोडौँ आम नेपाली जनताहरू, देशको अवस्था अत्यन्तै जोखिमपूर्ण अवस्थामा भएको बेलामा, देशको अस्तित्व नै सङ्कटमा परेको बेलामा श्री 5 ज्ञानेन्द्र सरकार यसरी बोलिबक्स्यो।
ए भने शक्ति देखाएका थिए पूर्व राजा ज्ञानेन्द्रले।
त्यो ऊर्जाले जति पनि देशको लागि सोच्ने युवाहरू हुनुहुन्छ, तपाईँ हामी जस्ता युवा अथवा चाहिँ साथीहरू हुनुहुन्छ, अथवा देशको लागि देशभक्त साथीहरू हुनुहुन्छ, देशको बारेमा चिन्ता गर्ने साथीहरू हुनुहुन्छ, जो स्वदेशबाट विदेशमा गएर पनि देशको बारेमा चाहिँ बिलौनाहरू गरिराख्नुहुन्छ, उहाँहरूले चाहिँ के आशा राख्नु भएको छ भने अब केही हुन्छ कि भन्ने कुरा एउटा आशावादी, एउटा आशा चाहिँ उहाँहरूमा देखिएको छ। त्यसो हुँदा त्यो ऊर्जाको रूपमा काम गरिरहेको छ। अब यस आधारमा भन्दा ढिलो चाँडो होला होइन, स्थिति जटिल छ, देशको अस्तित्व नै सङ्कटको अवस्थामा छ। यो
जटिल बनायो कसले? जटिल छ भन्दै गर्दाखेरि तपाईँलाई प्रश्न त्यो हुँदैन। जटिल बनायो कसले?
स्थिति यो जानेर नजानेर हामीले नै बनायौँ।
तपाईँले पहिचान गर्नु भएको छ कि छैन? तपाईँ आफूले बनाउनु भयो, जनताले।
हामीले भन्न खोजेको मतलब मैले भन्न खोजेको जनताले अथवा हामीले के भयो भने हामी आफ्नो खुट्टामा आत्मनिर्भर हुन सकेनौँ, हामीले आफ्नो स्वविवेकले निर्णय गर्न सकेनौँ, हामीले आफ्नो ढङ्गले देश चलाउने अथवा देश जस्तै नेसनल सोभरेन्टी भन्छ नि, राष्ट्रिय सम्प्रभुताको कुरा, राष्ट्रका अधिकारका कुराहरू हामीले आफ्नो ढङ्गले गर्न नसक्दा हामीले बाह्य शक्तिहरूलाई अथवा अरू कुनै तेस्रो व्यक्तिलाई चाहिँ बोलाएर हामीले निर्णय अरूको हातमा गर्न दिँदा स्थिति यहाँसम्म आइपुग्यो, धेरै बिग्रिसक्यो। तर पनि यो अवस्थामा पनि हामी आफ्नो जस्तै मैले भनिहालेँ, यो देश भनेको वास्तवमा गुरु गोरखनाथको आशीर्वादले श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेर, भूगोल एकीकरण गरेर देशलाई एउटा चाहिँ विश्वको मानचित्रमा नेपाल भन्ने देश खडा गरिबक्स्यो। त्यस पछाडि अब मैले भनिहालेँ यहाँहरूलाई, अब यहाँहरूलाई निवेदन गरौँ, सामूहिक रूपमा यो देश सबैको साझा फुलबारी हो, चार जात 36 वटाको साझा फुलबारी हो भन्ने किसिमले नामाकरण गरेर सबैलाई चाहिँ एउटा चाहिँ सूत्रमा बाँधेर अगाडि बढाइबक्स्यो। किन भन्दा त्यति बेला चुनाव भएको होइन, तर देशको लागि त अहिले चाहिँ
तपाईँ ठ्याक्कै क्लियर भनिदिनुहोस् न, तपाईँ चुनावको पक्षमा या विपक्षमा? तपाईँ त राष्ट्र बचाउ अभियानको संयोजक हुनुहुन्छ।
चुनाव यो स्थितिमा चुनाव हुनु हुँदैन। हेर्नुहोस्, किनभने
अनि चुनाव नभएपछि जहिले पनि अनिर्णयको देशलाई बन्दी बनाइराख्ने, त्यसो भए हजुरको भनाइको तात्पर्य के हो?
चुनाव अनिर्णयको बन्द मैले भनिहालेँ नि, अहिले चुनाव गर्दा देशलाई घाटा हुन्छ कि फाइदा हुन्छ?
घाटा हुन्छ कि फाइदा हुन्छ? तपाईँले हामीलाई सोध्ने होइन, तपाईँ भन्नुहोस् न फाइदा हुन्छ घाटा हुन्छ?
चुनाव निकास होइन, चुनाव हो। म यहाँलाई निवेदन गर्न खोजेको के हो भने,
फेरि कन्फ्युजनको कुरा जनतालाई बताएपछि जनता त झन् अलमलमा हुनुहुन्छ।
होइन, चुनाव अहिले देशलाई चुनाव गऱ्यो भने देश द्वन्द्वमा जान्छ, देशले निकास पाउँदैन, देशले आफ्नो किसिमले एउटा सम्प्रभु सरकार गठन हुन सक्दैन, सरकारले निर्णय लिन सक्दैन, अरूको हातबाटै हुने चुनाव अथवा अरूको इसारामा जनता सहभागी हुने चुनाव, यसले देशलाई घाटा पुर्याउँछ। त्यो भावनाले सबैको सहभागिता होस्, सबैको सहमति होस्, सबैको सहमतिमा यो निकास आयो, पहिला निकास आयो भने कुनै एउटा टुङ्गोमा पुग्न सकियो भने देश थप द्वन्द्वमा जानबाट बच्न सक्छ भन्ने मेरो बुझाइ।
यति बेला नि राजसंस्थावादी राजावादी भन्दा तपाईँहरूले प्रतिकार गर्नुहुन्छ। राजसंस्थावादी शक्ति अथवा राजा चाहने शक्ति पार्टीको रूपमा हेर्दाखेरि चाहिँ राप्रपा देखियो हो नै, र राप्रपाको उम्मेदवार तपाईँलाई थाहा छ विभिन्न ठाउँमा उठाउनु भएको छ। राप्रपाको उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 1बाट रविन्द्र मिश्र हुनुहुन्छ, तर न्युज च्यानलहरूले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1मा उठेका प्रतिस्पर्धीहरू भनेर रविन्द्र मिश्रलाई नराखेर अरू अरूलाई प्रतिस्पर्धीको रूपमा समाचार बनाउँदाखेरि राजेन्द्र लिङ्गदेनले प्रतिकार गर्नुभएको छ क्या, हाम्रो उम्मेदवारलाई चाहिँ किन नसमेटेको, हाम्रो उम्मेदवारलाई प्रतिस्पर्धी होइन भन्ने जसरी किन समाचार सम्प्रेषण गरेको भन्ने किसिमको आपत्ति जनाउनु भएको छ कि। त राप्रपालाई मिडियाले पनि, राप्रपालाई जनताले पनि उम्मेदवारहरूलाई अनदेखा गरेको हो। तपाईँ के देख्नुहुन्छ यसलाई? प्रतिस्पर्धी नै नमाने जस्तो।
सो यस्तो त सबभन्दा पहिला त हामी सुरुबाटै कुरा बुझौँ। कस्तो सुरुबाट भन्दा छोटोमा भन्छु, राप्रपा भन्दा बित्तिकै शीर्षस्थ नेता भनौँ, केन्द्रीय समितिमा दुई चारजना नेताहरू बाहेक जति पनि क्याडरहरू अधिराज्यभरि अथवा कहाँ कहाँ हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरू मुख्य रूपमा मूलत राजालाई नै मानेर, राज संस्थालाई नै मानेर लागेको साथीहरू हुनुहुन्छ। त्यसको पछाडि त्यो विचार र आस्थालाई मान्ने गर्नुहुन्छ है। त्यो भावनाले अहिलेको परिस्थितिमा यदि उहाँहरूले राज संस्था राजालाई प्रमुख मुद्दा बनाएको हो, यदि त्यो मुद्दा नै अब यदि चाहिँ जनतामा जाने हो, लिएर गएको हो भने पहिला अहिले भर्खर श्री 5बाट भएको सम्बोधन छ त्यसलाई आधार मानेर उहाँहरू अगाडि बढ्नुपर्ने हो। यदि त्यस आधारमा भन्ने हो भने उहाँहरू अहिलेको यो निर्वाचनमा सहभागी हुनु हुँदैन थियो। उहाँहरू निर्वाचन समस्या भनेको अहिले प्रधानमन्त्री बन्नु होइन, राष्ट्रपति बन्नु होइन, एउटा कुनै स्वार्थको लागि कुनै चाहिँ एउटा पदमा पुग्नु होइन।
तर
अहिले वास्तवमा देशको समस्या भनेकै राष्ट्रिय निकास हो। त्यो भावना मैले यहाँको हो,
राष्ट्रिय निकास कहाँबाट मिल्छ? चुनावबाट होइन। अहिलेको जुन सरकार प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले भनेको व्यवस्थामा राजा हुनुहुन्छ, राजा त राष्ट्रपतिसम्म तपाईँले राख्न खोज्नु भएको छ, तर प्रधानमन्त्री तपाईँहरूको भनेको व्यवस्थामा प्रधानमन्त्री त पक्कै पनि हुन्छन्, मन्त्री त्यहाँ पनि हुन्छन्।
त्यही त भन्नु
अनि चुनाव भन्ने चिज तपाईँहरूले त अचम्मको असम्भव र कहीँ नभएको चिज भनेर त बुझ्नु पक्कै भएन होला।
नहीं, चुनाव हुनुपर्छ। अब म यहाँलाई भनिहालौँ, निवेदन गरिहालौँ, कुरा के हो भने चुनाव भन्दा बित्तिकै अहिलेको जुन व्यवस्था छ कुरा संविधानमा आउँछ। यो संवैधानिक व्यवस्थामा जुन कुरा हामीले जानेदेखि भनौँ 46 सालदेखि भोगिरहेका छौँ, जे कुरा भइरहेको छ, जतिपटक चुनाव भयो त्यतिपटक देशले हारिराखेको छ। जनतालाई अहिले चाहिँ जनताले जितेका छैनन्। जनतालाई चाहिँ 46 सालदेखि यता चुनावकै नामबाट करोडौँ लाखौँ जनताहरू देशदेखि विदेश जानु पर्यो।
ए चुनाव पछि जनताले हारेका छन्। त्यसो भए 28-29 अर्ब खर्च हुन्छ पैसा,
जनताले कुनै पनि आधार पर देशभित्र रहेर हो, त्यो गलत हो। त्यत्रो बजेट रकम खर्च हुन्छ हो, त्यो हो।
त्यो त हुन्छ नि। त्यो त मतपेटिका हेर्नुहोस्, तपाईँलाई म्यादी प्रहरी, निर्वाचन प्रहरी हेर्नुहोस्, राज्यको स्रोत त खर्च हुन्छ नि।
त्यही भएर मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा हो, त्यही भएर त्यो हो, त्यही हुन्छ भनेर नि त्यो खर्च नगरौँ। यदि चाहिँ अब त्यसको सट्टामा यदि सबै सर्वदलीय सरकार सर्वदलीय अथवा चाहिँ सबै समूहहरू अथवा चाहिँ जति पनि देशलाई माया गर्ने साथीहरू हुनुहुन्छ सबैले राम्रोसँग विश्लेषण गरौँ, बसेर मन्थन गरेर एउटा टुङ्गोमा पुग्यौँ भने, एउटा निचोडमा पुग्यो भने त्यो खतरा, त्यो खर्च त्यो घाटाबाट देशलाई बचाउन सक्थ्यौँ, त्यसलाई बचत गर्न सक्थ्यौँ र भोलि गएर अरू कुराहरू गर्नको लागि, देशलाई अगाडि बढाउनको लागि सानो भए पनि एउटा इँटा थप्नको लागि मद्दत गर्थ्यो कि भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ निवेदन गर्न खोजेको हो। त्यो भावनाले अहिले चाहिँ मैले यहाँले राप्रपाको कुरा सिद्धाउन दिनु भएन है। त्यो राप्रपाको कुरा के भने अब त्यो राजालाई मुख्य मुद्दा बनाएर अगाडि बढिराखेका हुनाले उहाँहरू त्यो अहिलेको चुनावलाई चाहिँ फरक ढङ्गले राष्ट्रिय सहमतिलाई त्यो व्यापक रूपमा अभियानका रूपमा अगाडि बढाएर राष्ट्रिय सहमति भइसके पछाडि मात्रै जनतामा भोट माग्नको लागि जाने वातावरण बनाउनु भएको भएदेखि राम्रो हुन्थ्यो कि भन्ने मात्रै मैले यहाँलाई निवेदन गर्न खोजेको।
तर चुनावमा गइसक्यो, त्यसमा पनि योभन्दा अगाडिका वर्षमा हेर्ने हो भने, चुनावमा हेर्ने हो भने 2079 सालको जुन चुनाव थियो त्यो चुनावमा एमालेसँग गठबन्धन गरेको होइन राप्रपाले।
त्यही समस्या
पद पाउनको लागि यतिसम्म यस्तो किसिमको लम्पट भइदिन्छ कि तपाईँहरूलाई राज संस्था चाहने तपाईँहरूको समूहलाई यसले धक्का पुग्छ कि पुग्दैन?
पुग्छ, अवश्य पुग्छ। यो चाहिँ गलत कुरा हो। हेर्नुहोस्, म त्यसको पक्षपाती होइन, त्यही भएर नि म कतिपय साथीहरूलाई भन्ने गर्छु, हेर्नुहोस् अब एकातिर राष्ट्रता, सनातन धर्म, हिन्दू अधिराज्य हामी भन्छौँ भन्दै आएका छौँ, अर्कोतर्फ यो संविधान ठिक र यो संविधान अन्तर्गत रहेर हामी चुनावमा भोट माग्दै हिँड्छौँ भने जनतालाई प्रश्न पार्नको लागि कुनै आधार हुँदैन। हेर्नुहोस्,
तपाईँ चुनावमा किन नगएको खास?
चुनाव यही देखेर यसले यो चुनाव म चाहिँ भन्दिनँ,
तपाईँ उम्मेदवार नबन्ने, नउठ्ने, तपाईँ राजा ल्याउने होला, राजा बन्ने त होइन होला नि तपाईँहरू पनि होइन? तपाईँहरू त राजा ल्याउने होला, बन्ने होइन होला।
ल्याउन
अनि बन्ने होइन भने त चुनावमा जाँदा के बिग्रिन्थ्यो र?
नै
लिङ्गदेनजी पनि जानुभएकै छ, राप्रपा सिंहको पार्टी गएकै छ त।
यसमा कुनै विचार छैन, यसमा कुनै मुद्दा छैन, यसमा कुनै आधार छैन।
राजा ल्याउने शक्ति एक ठाउँमा किन नआएको तपाईँहरू?
मैले यहाँलाई निवेदन गरिहालेँ नि, होइन र? कुरा के भने यो चुनावबाट देशले निकास पाउँदैन, यो चुनावबाट जनताले जित्दैन, जनताले हार्छ। यो चुनाव अहिले कुनै नयाँ नौलो होइन, 7 सालदेखि अहिलेसम्म चुनाव हुँदै आएको छ। जतिपटक चुनाव गर्यो त्यतिपटक देशले हारेको छ। उदाहरणको लागि पहिला यहाँलाई मैले निवेदन गरिहालेँ, 46 साल आयो, 46 सालपछि चुनाव भएको भएछ, 46 सालपछि थप रूपमा देश द्वन्द्वमा गयो, थप देश अस्थिर भयो। 52 सालदेखि तपाईँ बुझिहाल्नुभयो, त्यो कथातिर नजाउँ, धेरै समय लिन सक्छ। त्यो भावनाले हजारौँको अब सिन्दुर पुछियो, हजारौँ आमाहरू रोए, हजारौँको कोख खाली भयो। त्यत्रो द्वन्द्व पश्चात फेरि चाहिँ चुनावको कुरा र लोकतन्त्र अथवा फरक खाले तन्त्रहरू एउटा काल्पनिक कुराहरूको आधारमा देशलाई भ्रममा पार्ने काम भयो। परिणामस्वरूप के हो, 62-63 पछि तपाईँहरू बुझिहाल्नुभयो र अहिले आएर पूर्णतया अरूको हातमा देश गइसकेको अवस्थामा इसारा एकदम
देश अरूको हातमा गइसक्यो। वीरेन्द्र सर, तपाईँ कुन आधार तर्कले भन्दै हुनुहुन्छ?
हेर्नुहोस्, मैले भन्छु, मैले सम्प्रभुताको कुरा गरेँ नि।
देश त हामीसँगै छ नि होइन र?
सम्प्रभुता भनेको तपाईँ हामी देशभित्रको कुनै पनि नेपाली नागरिकले आफ्नो निर्णय आफ्नो ढङ्गले गर्न सक्ने ठाउँमा पुगिसकेपछि गर्नु पर्थ्यो।
किन चुनाव आउँदैछ? आफ्नो निर्णय, आफ्नो मत, मतपेटिकामा कसलाई भोट हाल्ने भन्ने कुरासँग निर्णायक हुँदैन र?
अब त्यो फरक कुरा के, त्यो त म भनिहालेँ नि, आफ्नो ढङ्गले सरकारले निर्णय गर्न सक्दैन, कसैको इसारामा सरकारले निर्णय गर्नुपर्छ। अब उदाहरणको लागि अब हामी जनताले आफ्नो भोट प्रयोग गर्न पाउँछ होइन। म एउटा निवेदन गरौँ यहाँलाई, कसले अमेरिकन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रलाई के सोधेछन् भने, होइन तपाईँको देशमा प्रजातन्त्र किन नदिएको भन्दाखेरि के अरे वीरेन्द्रले जवाब दिनु भएको थियो रे कि मेरो देशको जनता सोझा छन्, सोझा हुनुहुन्छ, त्यो भावनाले प्रजातन्त्र दियो भने टाठा बाठाले खाइदिन्छन्, त्यही भएर मेरो देशको लागि, हाम्रो देशको लागि अहिले जुन जुन व्यवस्था ठिक छ, नेपालको माटो सुहाउँदो, नेपालको अवस्था सुहाउँदो, नेपालको प्रकृति सुहाउँदो, नेपालको अवस्था सुहाउँदो, त्यो अनुसार यो व्यवस्था नै ठिक छ, त्यही भएर नदिएको भनेर अमेरिकन राष्ट्रपति रोनाल्ड रेगनलाई वीरेन्द्रले जवाब दिनुभएको थियो रे भन्ने कुरा तपाईँ पनि सुन्नुभयो होला।
भनेपछि धेरै पहिला, धेरै पहिला।
म यो कुरालाई कसरी मैले जोड्न खोजेँ भने, जस्तै प्रजातन्त्र हो, भोट निर्वाचन घोषणा भएको छ, जनतामा सबै नेताजीहरू जानुभएको छ, त्यो एउटा हामीले देख्दा हाम्रो बुझाइमा कसैको बुझाइमा ठिक होला, तर जनताले ठिक के हो बेठिक के हो सबै कुरा जनतालाई त हामीले अहिलेसम्म भ्रममा पार्दै आएका छौँ। ठिक र बेठिक छुट्याउने अवस्थामा त जनता पनि अहिले अवस्था भएको जस्तो लाग्दैन। किन भन्दा जनता भगवान हो, किन भन्दा जनता जनार्दन, जसलाई पनि तपाईँ जानुभयो तपाईँलाई भोट दिनुभएको छ, एमाले जानुभयो एमालेलाई दिनुभएको छ, जुनसुकै दल जानुभयो जनतालाई दिनुभएको छ, तर पनि देशको अवस्था किन यस्तो भयो त? सधैँ भोट हुँदाखेरि, सधैँ निर्वाचन हुँदाखेरि, सधैँ यी यस्ता कार्यक्रमहरू हुँदाखेरि हुने कुरा हुँदै गयो, देश रित्तिँदै गयो, जनता रित्तिँदै गयो, घर परिवार खाली भयो, गाउँ खाली भयो, समाज खाली भयो, अनि बिस्तारै बिस्तारै देश खाली भयो। यो स्थिति आएको हुनाले मैले घाटा र नाफाको कुरा, हित र अहितको कुरा, ठिक र बेठिकको कुरा यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको। त्यो भावनाले यही ढङ्गले यहाँहरूले पनि बुझिदिनु भयो भने निर्वाचनै सबै कुरा हो भन्ने कुरा भन्ने भ्रमबाट यहाँहरू निक्लनु भयो भने र एउटा राष्ट्रिय सहमति, सबै पक्ष एउटा सर्वपक्षीय सहमतिबाट जानुभयो भने देशले पनि निकास पाउला, श्रीपाद ज्ञानेन्द्र सरकारको सम्बोधन अथवा मैले यहाँलाई भने एउटा ऊर्जा हो, त्यो ऊर्जाले पनि हामी नेपाली र नेपालभित्र बस्ने नेपाली मनहरू, नेपाल बाहिर बस्ने जति पनि नेपाली मनहरू हुनुहुन्छ उहाँहरूलाई त्यसले ऊर्जा मिलेको छ, देशमा केही हुन्छ भन्ने आशा मिलेको छ। त्यसो हुँदा त्यसलाई थप मलजल हुने गरी तपाईँ हामीहरू लाग्यो भने मलाई लाग्छ तपाईँ हाम्रो भविष्यलाई पनि यसले थप सहयोग गर्छ अथवा केही हामीलाई अगाडि बढ्नको लागि मद्दत मिल्छ भन्ने मलाई लाग्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो जेन्जी विद्रोह हुँदाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ शेरबहादुर देउवाको घरमा जलेको पैसालाई इआई भनिदिनु भयो र उहाँले आफू भागेको होइन, ठाउँ सरेको मात्रै भनिदिनु भयो, भागे जस्तो गरेको हो, बच्चा बच्चीलाई खुसी पार्न भन्नुभयो र जेन्जीहरूलाई उहाँहरूले आतङ्ककारी भन्नुहुन्छ। तपाईँहरूको धारणा के छ केपी ओलीको विषयमा? तपाईँहरूको विचार के छ खासमा? के बोल्दै हुनुहुन्छ उहाँ?
कसले के भन्नुहुन्छ म त्यति अब त्यतातिर नजाउँ। अब जे पनि अब भनौँ मतलब जे
किन नजाने तपाईँ? पूर्व प्रधानमन्त्रीले दिएका अभिव्यक्तिहरू सामान्य हुन् त्यसो भए?
नै तपाईँले भन्नुभएको ठिक हो। अब मैले पनि अब सबैलाई थाहा भएको कुरा हो, सबैलाई थाहा छ, जे पनि भन्ने जे पनि गर्ने, अब कुनै आधारहीन कुरा आफ्नो अनुकूल हुँदा जे पनि ठिक हुँदै, अरू हुँदाखेरि सबै अब अनुकूल नहुने होइन, खराब हुने भन्ने कुराहरू सबै अहिलेको त्यो मार्केटमा त्यो चलिरहेको छ होइन।
यदि त्यसो हो भनेदेखि तपाईँहरू चाहिँ राष्ट्र परिवर्तन बचाउ गर्ने बनाउने अभियानमा लागेकाहरूलाई त्यस्तो कुराले, त्यस्ता अभिव्यक्तिले केही पनि फरक पार्दैन?
त्यसो त मैले त्यही भएर
तपाईँहरूले खण्डन गर्नु पर्दैन, टिप्पणी गर्नु पर्दैन?
यो म के भन्छु नि, अब म के बुझौँ भने अब अलि तितो शब्द भन्नुपर्दा यो नटवर लालहरूको नाट्यशाला, नटवर लालहरूको नाट्यशाला त्यो भने चाहिँ नाटकीहरूको नाटक।
के मुख दर्शक भनेर त बसेर तपाईँ हेर्नुहुन्छ, सुनेर बस्नुहुन्छ? हजुर, त्यो भने चाहिँ नाटक गर्ने साला।
अब यसरी बुझौँ, अब नाटकीहरूले नाटक गरिरहँदा जनता त्यसमा दिग्भ्रमित भइरहँदा, किनभने अब यो मजाक मजाकमा ठट्टी ठट्टामा देशलाई समाप्त पार्ने काम भयो, देशको अस्तित्व समाप्त पार्ने काम भयो। अब जे अहिले भइरहेको छ त्यस अनुसार नै भइरहेको छ। त्यो हुनाले म त भन्छु यो राजनीति भन्ने शब्दमाथि नै अन्याय भयो।
ए शब्दमाथि अन्याय भयो, कसले गर्यो?
यो राजनीति भन्ने यो नाम हो, प्रजातन्त्र भन्ने शब्दमाथि अन्याय भयो हो।
राजनीति शब्दमाथि अन्याय कसले गर्यो?
जस्तो हामी जस्तै प्रजातन्त्र भनिसकेपछि प्रजा त्यो अनुकूलको एउटा भन्छ नि प्र्याग्मेटिक मिनिङ, अर्थात् व्यावहारिक अर्थ, व्यावहारिक मिनिङ, जसलाई हामीले जीवनमा आफ्नो जीवन उपयोगी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा, एउटा समग्र देशको हिसाबले उपयोग गर्न सक्दैनौँ, त्यहाँ छैन। म अघि नै काल्पनिक भन्न खोजेँ त्यो मानेमा हो। त्यो काल्पनिक कुराको पछाडि लागेर म यी सबै कुरा गतिविधिहरू भइरहेका हुनाले एउटा चाहिँ नटवर लालहरूको एउटा नाट्यशाला एउटा यो देश भएको हुनाले त्यो भावना यो नटवर लालहरूको नाट्यशाला भएको हुनाले यी नाटकीहरूको नाटक मञ्चनबाट पछाडि हट्नको लागि त्यो भावनाले यो निर्वाचन यो नाटक मञ्चन हो र यसको पछाडि लाग्नु हुँदैन, हामी फरक ढङ्गले जानुपर्छ। यसको लागि श्रीपाद ज्ञानेन्द्र सरकारबाट भएको सम्बोधनले ऊर्जा थपेको छ। यसले मैले अघि नै निवेदन गरेँ,
ऊर्जा थपेको छ कि चुनाव भाड्न उद्धत देखिन्छ?
त्यो गलत होइन,
मान्छेले यसरी बुझिरहेका छन् नि, चुनाव भाड्नको लागि बोल्नुभयो, चुनाव भाड्ने आशयपूर्ण हिसाबले बोल्नुभयो र चुनाव भाड्ने तत्त्वलाई प्रोत्साहन दिने गरी बोल्नुभयो भनेर पनि आलोचना भइरहेछ।
त्यो गलत बुझाइ, गलत न्यारेटिभ भनौँ कि अब यसलाई व्याख्या भनौँ होइन यसलाई, अनि यो गलत बुझाइ हो।
ए
किनभने यसलाई त्यो कुरालाई मैले अघि नै भने नि, अहिलेको चुनावले देशलाई घाटा गर्छ कि फाइदा गर्छ, जनतालाई लाभ हुन्छ कि हानि हुन्छ होइन। अब समग्रमा अब यति कुरा त तपाईँहरू पनि बुझ्नुहुन्छ होइन र, कि मैले गलत भने? तपाईँ आफै पनि भन्न सक्नुहुन्छ कि चुनाव हामी जान्दादेखि बच्चैदेखि यो चुनाव चुनाव भनिरहेको छौँ। अब मैले भनिहालेँ, अब यो 52 सालदेखिको द्वन्द्व, उता 47 सालदेखिको द्वन्द्व, उता आएर 47 के अरे 7 सालदेखि चाहिँ 17 सालभित्रका मोटामोटी कुराहरू सबै अब इतिहास अहिले चाहिँ हामीले बुझ्ने बुझाउने कुरा पनि भएन। र अहिले आएर यति गर्दा त देश सप्रेला र देश एउटा चाहिँ फरक ढङ्गले जाला, हामी एउटा सम्प्रभु देश होला, सम्प्रभु जनता होला, त्यो भावनाले
होइन, चुनाव पहिलोचोटि हुँदै छैन देशमा, पटक पटक भइसक्यो, यो त नौलो कुरा होइन।
हो। हो
तर यसपटकको चुनावमा नयाँ नेतृत्व, वैकल्पिक भनिएका राजनीतिक शक्तिहरूले विजय हासिल गर्नेछन्, दुई तिहाई ल्याउनेछन् र आफूले चाहे अनुसारको कानुन बनाउनेछन्, जनताले चाहे अनुसारको बनाउनेछन् र देश विकास गर्नेछन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी लगायत थुप्रै पार्टीहरू नयाँ भनिएकाहरू चुनावमा होमिएका छन् आफ्नो दुई तिहाई ल्याउने तागत सहित। तपाईँले भन्नुहुन्छ यो चुनाव के का लागि?
ओ
उहाँहरूका लागि जो वैकल्पिक भनेर हिँड्नु भएको छ।
म अघि नै निवेदन गरेँ नि यहाँहरूलाई, जस्तै कि किन भन्ने कुरा म भनिहालेँ। जस्तो अब नयाँ भन्ने शब्द हाल्नु भएको छ, नयाँ भन्ने कुरा म अहिले नयाँ हो भनेर मेरो अनुहार नयाँ छ, एउटा रूप नयाँ छ भन्दैमा हामी त्यसरी पछि लाएर हिँड्यो भने त्यो भ्रम हुनसक्छ है। त्यो के भने म नयाँ भन्दै मेरो विचार के छ, जग कस्तो छ, मेरो ब्याकग्राउन्ड के हो, मैले के गर्न सक्छु, मेरो चाहिँ एउटा स्ट्राटेजी भन्छ नि, रणनीति भन्छ नि, त्यो के हो?
सिधै परिवर्तन, द्वन्द्वहीनताको अन्त्य, कुशासनको अन्त्य।
परिवर्तन। यति सतै ढङ्गले व्याख्या गर्दैमा परिवर्तन होला र?
त्यसमा डिपमा के भन्नु पर्यो त? डिपमा तपाईँले चाहेको राजा पनि ल्याइदिनु पर्ने हो त राष्ट्रिय स्वतन्त्र पार्टीले?
यस्तो हो,
आफ्नो एजेन्डा हुन्छ होला नि त, आफ्नो धारणा हुन्छ होला नि त।
मैले भनिहालेँ नि, हामीले जहिले पनि
राजा चाहने संस्कृति त पक्कै पनि होइन रासपा।
मैले यहाँलाई निवेदन गरिहालेँ नि, समयको कालखण्डमा परिवर्तन हुँदै जाँदा 10-10 वर्षमा, 5-5 वर्षमा अथवा 15-20 वर्षमा कतिपय राजनीतिक परिवर्तनहरू भएको छन् है। अब त्यो परिवर्तन हुँदाखेरि देश थप एउटा राजनीतिक रूपमा, आर्थिक रूपमा अगाडि बढाएको छ कि पछाडि गएको छ, सगरमा के हित भएको छ? मैले अघि नै यहाँलाई निवेदन गरेँ, यी सबै कुराहरू भन्दा त अहिलेसम्म जति पनि चलिरहेको छ, श्री 5 महेन्द्र सरकारले चाहिँ 8 वर्ष 10 वर्षमा जुन राष्ट्रिय रूपमा चाहिँ योजनाहरू बनाएको थिए, त्यो नै एउटा वैयक्तिक रूपमा, व्यक्तिगत रूपमा स्वतन्त्रता जनतालाई थियो हो। त्यो नागरिक अधिकारको कुरा, त्यो प्रजातान्त्रिक व्यक्तिगत रूपमा तपाईँहरूले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न पाउनु, आफ्ना कुराहरू चाहिँ ठाउँमा प्रयोग हुनु, आफ्ना कुराहरू लागु हुनु, आफू ठाउँमा पुग्न सक्नु, त्यसलाई चाहिँ फरक ढङ्गले व्याख्या गरेर त्यसलाई चाहिँ दानवीकरण गरेर देशमा गलत सूचनाहरू पुर्यायो अथवा जनतामा त्यो गलत सूचनाहरू पुर्यायो, परिणामस्वरूप के भयो? त्यो टिक्न सकेन र त्यसलाई टिकाउन सकेन। परिणामस्वरूप के भयो? 46 सालमा पूर्णतया देशलाई निष्क्रिय बनाउने काम भयो। फरक ढङ्गले अरू अरूको निर्णयलाई
46 सालको आन्दोलन जुन थियो, 46 सालको आन्दोलन, त्यो आन्दोलन निष्क्रिय पार्ने खालको थियो।
त्यो देशमा मलाई त लाग्छ, हेर्नुहोस्, त्यो जनतामा त्यो बुझाइयो।
तपाईँ कस्तो आरोप लाउँदै हुनुहुन्छ? देश परिवर्तन बहुदलको लागि भएको त्यो आन्दोलन हेर्नुहोस् त।
मलाई त लाग्छ त्यो भएको परिवर्तन बोल्नको लागि भयो, परिवर्तन भएर त भएन नि। मैले अघि भन्न खोजेको प्र्याग्मेटिक मिनिङ के हो त त्यसको? जस्तो कि अब हेर्नुहोस्, अहिले करोडौँ लाखौँ आम नेपाली बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू सात समुद्र पारी भएका दाजुभाइलाई सम्झेर घरमा रुनु भएको छ हो। हामी उहाँहरूलाई सम्झेर रोइरहेका छौँ हो। मैले अघि नै यहाँलाई निवेदन गरेँ, घर खाली भयो, गाउँ खाली भयो, समाज खाली भयो र देशै खाली भयो। अब यसको अर्थ त्यसलाई चाहिँ विकासको रूपमा लिने, परिवर्तनको रूपमा लिने कि प्रजातन्त्रको रूपमा लिने कि त्यसलाई कसरी उल्टा रूपमा बुझ्ने त हो? मैले यहाँलाई निवेदन व्यावहारिक अर्थ भनेको त्यो मानेमा हो। यदि त्यो अहिले झन् पछि झन् देश खाली हुँदै गएको छ, देशमा उद्योग भएका उद्योग धन्दाहरू पनि समाप्त हुँदै गएका छन्, भएका युवाहरू पनि विदेशिँदै गएका छन्, हामीले हाम्रो देशमा केही गर्न सक्ने अवस्था छैन। एउटा 1 लाखदेखि लिएर 1 करोडसम्मको एउटा चाहिँ उद्योग चलाउने स्थितिमा पनि छैनौँ। त्यसलाई घुमाइ फिराइ परिवर्तनमा पारेर राज्यले शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूमा लगानी आफ्नो आफ्नो ह्यान्डलमा चाहिँ आफ्नो चाहिँ
हो, तपाईँले भएको जुन भन्नुभयो नि, बन्द भएका कल कारखाना उद्योगहरू खोल्ने कुरा, रोजगारी दिने कुरा, जलविद्युत आयोजना सडक खण्डको विस्तारको कुरा खोल्ने कुरा, यी सब कुराहरू नागरिक करार पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले इङ्गित गरिसकेका छ, लेखिसकेका छ, उल्लेख गरिसकेका छ। जो तपाईँले देखेका ती कुराहरू करार पत्रमै छन् भनेपछि तपाईँका सपना त राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्दैछ त्यसरी बुझ्न सकिन्छ सकिँदैन?
कुरा त्यही हो। काल्पनिक कुरा कागजमा लेखेर त बाहिर चाहिँ के अरे मिडियामा दिनु त के गाह्रो भयो
कसरी काल्पनिक कुरा? सडक बनाउने कुरा, 30,000 किलोमिटर सडक खण्ड विस्तार गर्ने कुरा 5 वर्षमा, त्यो पक्कै पनि रेल ल्याउने सपनाभन्दा सानै सपना होला, ग्यासको पाइप जोड्ने भन्दा सानै सपना होला, 15,000 मेगावाट विद्युत उत्पादन गर्ने कुरा।
अब?
तपाईँले भनेका बन्द भएका उद्योग कल कारखानाहरू खोल्ने भनेर जुन किसिमको अभिव्यक्ति आइरहेको छ, तपाईँका सपनाहरू तपाईँ चुनावमा जानुभन्दा पहिला, राजा ल्याउनुभन्दा पहिला नै राष्ट्रसभाले ल्याइदियो भने राजा कुन जुनीमा आउने भन्ने किसिमको विश्लेषण पनि सुरु भएको छ क्या अहिले।
जस्तो मैले यहाँलाई निवेदन गरौँ, यही कुरा 46 सालमा परिवर्तन हुँदाखेरि दलका नेताहरूले भनेको हो कि होइन? मैले यहाँलाई निवेदन गरेँ हो कि होइन? मैले यहाँलाई निवेदन गरेँ भनेको हो।
भनेको हो, चुनावको सङ्घारमा भन्ने त्यही हो।
ल ल म भने त्यो अहिलेसम्म भयो कि भएन?
भएन,
हो, यही कुरा हो। त्यो अब के भयो?
36-37 वर्ष भएन।
सुन्नु सुन्नु, अब मैले यहाँलाई कुन कुरामा जोड्न खोजेँ भने त्यो कुरा भएन भनेर यहाँले भन्नुभयो भने अब यी कुराहरू अहिले फेरि गरेर फेरि यसलाई प्रयोगशालाको रूपमा हामीले हाम्रो देश, हाम्रो समाज र हामी हुने
प्रयोगशाला बनाउने, प्रयोगशाला भइरहेको देश अहिले त्यसो भए जनताहरू प्रयोगशाला भइरहेका हुन्।
हो। अब अहिले हो त्यस्तै जस्तै अब एउटा चाहिँ राजनीतिक दस्तावेजहरू, राजनीतिक घोषणापत्रहरू त 46 सालदेखि हामी कहाँ नभएका होइन र, भएको होइन र, तर भाषणले त देश चल्दो रहन्छ त, भाषणले त देश बन्दो रहन्छ त।
हो, त्यही भाषण चाहिँ निकै कम र सर्टकटमा अथवा लम्बेतान भाषणको गर्ने संस्कृतिको अन्त्य बालेन शाहले गरिदिनु भयो भनेर निकै चर्चा भइरहेछ। अनि भलै तपाईँहरू राजा चाहनुहुन्छ, उहाँहरू राजा चाहनुहुन्न, तर यो व्यवहारलाई तपाईँले कसरी हेर्नु भएको छ बालेन शाहको अभिव्यक्तिलाई? अनि तपाईँको कुरा महत्त्वपूर्ण छ, तर पनि मैले प्रश्न सोधिहालेँ तपाईँलाई। बालेन शाहको सर्टकटमा बोल्ने जुन छ नि शैली खुब मन पराइएको छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
यस्तो उहाँको यस्तो भयो, सबै कुरामा हामीसँग अहिलेसम्म भएको समस्या भनेकै इमानको हो।
इमानको इमान छैन नेताहरूसँग,
त्यो मैले भन्नुपर्छ र?
भनिदिनुहोस्, एकचोटि भनिदिनुहोस्, को नेतासँग इमान छैन?
अनि यहाँ नै हुनुहुन्छ नि।
सबै नेताहरू इमान नभएका त पक्कै होइन होला, सबै नेताहरू इमानै बेचेर खाएका त पक्कै छैनन् होला, राष्ट्रवादी पनि छन् होला नेताहरू।
हजुर,
के आफूले आफूलाई मात्रै राष्ट्रवादी घोषित गर्नुहुन्छ तपाईँ?
त्यो होइन। म कस्तो मान्छे हो भने कुनै पनि कुरा नराम्रै कुरालाई पनि केही समय हेर्नुपर्छ है। समय परिस्थितिले कहिलेकाहीँ मान्छेलाई राम्रो मान्छे पनि नराम्रो भाव हुनसक्छ, तर त्यसलाई मौका दिनुपर्छ र हेर्नुपर्छ भन्ने मान्छे हो। तर अब त्यस्तो हुन्छ, अब तपाईँले अन्तिम हदसम्म एउटा निश्चित समय सीमाभित्र समयसम्म तपाईँले सहेर हेरिसक्नुभयो भने, बुझिसक्नुभयो भने त्यहाँ कुनै पनि आश गर्ने ठाउँ हुँदैन, हेर्नु बुझ्ने ठाउँ हुँदैन। नबुझिसकेपछि तपाईँको मनैदेखि भन्न आउँछ कि यो गलत हो र त्यो ठाउँमा जानु हुँदैन। र तपाईँले भनिहाल्नुभयो म लामो समयसम्म अब हाम्रो भनौँ नामै लिएर भन्नुपर्दा कमलजीहरूसँग होइन, अब केशरबहादुरजीहरूसँग उहाँहरूसँग लामो समयसम्म काम गरे मान्छे म ठिकै लाग्थ्यो। मैले उहाँहरूलाई आलोचना गर्न खोजे पनि होइन, उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। तर यहाँहरूले अघि अब यसलाई आक्षेप भनौँ र अथवा त्यो यहाँले यहाँको जिज्ञासा भनौँ, उहाँहरू राजा भन्नुहुन्छ, एकातिर चुनाव भन्नुहुन्छ, भोट माग्दै हुनुहुन्छ, राजाको कुरा एकातिर छ, उहाँहरूको अर्कोतिर छ, यी कुराहरू भइरहेका हुनाले यी कुराहरू किन तालमेल खाँदैन त? हो, यहाँनिर मैले भन्न खोजेको के हो भने कहीँ इमानको कमी छ कि? त्यही भएर हामी जस्ता व्यक्तिहरू एउटा भनौँ न एउटा इमानपूर्वक चल्नुपर्छ, भिडभन्दा पनि सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्छेहरू अलिक फरक ढङ्गले लाग्नुपर्छ भनेर यसरी फरक ढङ्गले लाग्या हो कि हो? त्यसै जस्तो यी अब यी यस्ता धेरै कुराहरू छन् है।
अनि चुनावको सङ्घारमा एक साता मात्रै बाँकी छ, चुनाव भाड्ने तत्त्वहरू सक्रिय रूपमा लागिरहेका छन् र अरबौँको चलखेल हुँदैछ भनेर समाचार आइरहेको छ, जो समाचार आफैमा पनि अपुष्ट त छ। तर यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? चुनाव भाड्ने तत्त्व, तपाईँ आफै चुनाव चाहनुहुन्न भनेपछि चुनाव भाड्ने तत्त्वहरू पक्कै पनि चुनाव नहोस् भन्ने किसिमले लागेका त पक्कै होला नि।
अब यसलाई मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, यो कुरा के भने चुनाव भाँड्ने भन्ने एउटा गलत ढङ्गले व्याख्या भन्दा पनि अहिलेको यो अवस्थाको चुनावले तपाईँ हाम्रो भविष्य सुनिश्चित गर्दैन। त्यो भावनाले तपाईँ हामी पनि यदि देश र जनताको हित चाहने र देश र जनताको अवस्था ठिक छैन, यसलाई सही ट्र्याकमा ल्याउनु पर्छ भन्ने इच्छा शक्ति इच्छा राख्ने साथीहरू चाहिँ यो चुनावलाई व्यवस्थापन गरेर अथवा चाहिँ अहिले व्यवस्थापन भनेको एउटा राष्ट्रिय सहमति कायम गरेर अनि
व्यवस्था भनेको के त भनेपछि चुनाव भाडेर भन्नुहोस्, सिधै कुरा मिलाएर भन्नुहोस् न, चपाएर होइन, क्लियर भनिदिनुहोस् कि चुनाव भाडेर अथवा हुन नदिएर, यसो भन्न सकिन्छ नि।
भाँडेर भन्ने शब्द नराखौँ। यो किन चुनाव भयो भने देश झन् चाहिँ अप्ठ्यारोमा जान्छ, देशको अस्तित्व।
त्यसो भए चुनाव हुन नदिएर
अब सुन्नु, म यहाँलाई कसरी निवेदन गरौँ भने चुनाव गऱ्यो भने देशको अस्तित्व थप सङ्कटमा जान्छ। यदि चुनाव अहिले केही समय नगरेर राष्ट्रिय सहमतिमा गयौँ भने, राष्ट्रिय सहमति गर्नतर्फ हामी लाग्यौँ भने त्यसले केही हदसम्म देशको यो अप्ठ्यारो परिस्थिति, देशलाई अप्ठ्यारो परिस्थितिबाट जानको लागि बचाउने प्रयास गर्छ कि, बचाउने काम हुन्छ कि भनेर मेरो कुरा बुझिहाल्नु भयो नि।
होइन, राष्ट्रिय सहमति हुनको लागि पनि तपाईँले भने जस्तो निकास दिनको लागि राष्ट्रिय सहमति तपाईँले भन्नुहुन्छ, त्यसको लागि पनि चुनाव रोक्नु पर्यो होला नि त।
यस मानेमा यो चुनाव
चुनाव रोक्ने भनेको चुनाव भाड्ने हो, तपाईँ पनि के चुनाव भाड्ने पक्षमा हो? क्लियर भन्नुहोस् न, तपाईँ क्लियर भन्नुहोस् न, आशय त आइसक्यो।
मेरो आशय त पहिला भनिसकेँ नि,
चुनाव नहुन दिने अथवा हुनु हुँदैन भन्ने आशय, हुनु हुँदैन भन्ने तत्त्वले, तपाईँहरू तत्त्वले चुनाव हुनु हुँदैन भन्ने तत्त्वले चाहिँ चुनाव भाड्ने कुरामा कति टाढाको कुरा हो र यो चुनाव भाड्न पनि तपाईँहरू उद्धत हुन पनि सक्नुहुन्छ नि त।
हुनु हुँदैन। अब मैले होइन, हुँदैन भन्ने कुरा त कतिपय दलका नेताजीहरू पनि हुँदैन भन्दा पनि अहिलेको अवस्थामा राष्ट्रिय सहमति हुनुपर्छ भन्ने कुरा त कतिपय अहिले भनिएका मानिएका नेताजीहरू के अरे केही कतिपय कङ्ग्रेसकै साथीहरू, कतिपय चाहिँ एमालेकै साथीहरू र अब कतिपय राप्रपा भन्ने त अब भनिरहेको दोहोरो कुरा गरिराख्नु भएको छ र यसमा क्लियरेन्स एउटा चाहिँ प्रष्ट कुराहरू त उहाँहरूबाट पनि आएको छैन। अहिले मैले आफूले चाहिँ गाउँ टोल समाज अथवा चाहिँ कतिपय क्षेत्रहरूमा बुझेअनुसार यसो देखिरहेको छु। अहिले भनिन्छ नि रासोपा अथवा तपाईँहरू भनिराख्नु भएको छ कतिपय व्यक्तिहरूको एउटा चर्चा त्यही भनिराख्नु भएको छ।
तपाईँहरू होइन, जनताले भनिरहेको कुरा गरिरहेको छु मैले, जहाँ बढी भिड छ मैले त्यही प्रश्न गरिरहेको छु तपाईँलाई।
त्यही त भिडले, मैले भने यो भिडले, भिड नराम्रो होइन, ठिक छ, तर भिडलाई कसले गाइड गरिरहेछ त? हामीले त्यहाँ हेर्ने हो, कस्तो व्यक्तिले गाइड गरिरहेछ, त्यसको लिडरसिप कसले लिइरहेछ र त्यो लिडरले देश र समाजलाई तपाईँ हाम्रो भविष्यलाई कतातर्फ लाँदैछ त, त्यो होइन र। त्यो हामीले बुझ्ने भने चाहिँ भिड भन्ने कुरा त सबैमा छ नि, देखिएको छ नि त होइन। भिड नै राष्ट्रको निकास हो, भिड नै समाज परिवर्तन हो, भिडले एउटा नयाँ इतिहास रच्न सक्छ, भिडले नै भोलि बिहान यो देश फरक ढङ्गले लान सक्छ भन्ने त हुँदैन नि त। त्यसलाई लिड कसले गरिरहेछ र त्यो लिडरसिप कस्तो छ?
भनेपछि तपाईँलाई नेतृत्वमाथि शङ्का भयो, रासोपाको
शङ्का अब त शङ्का भन्दा पनि स्पष्ट भयो नि,
प्रश्न भइसक्यो, नेतृत्व गलत व्यक्तिको हातमा छ,
के बुझ्न बाँकी छ र? त्यस्तो लाग्छ तपाईँलाई बाँकी छ?
त्यसो भए तपाईँहरू चुनाव हुन दिनुहुन्न होइन त?
दिने नदिने हामीले भन्दैमा चुनाव हुने र नहुने भन्ने कुरा हुने नि।
तपाईँहरूले त्यसो भए चुनाव चाहिँ तपाईँले चाहनुहुन्न भने तपाईँको चाहना बमोजिम चुनाव नहुने त होइन होला, चुनाव हुन्छ, तपाईँहरूको विचार पनि भइरहेको छ, चुनाव पनि भइरहेको छ, अनि तपाईँहरूको अस्तित्व के अर्थ रह्यो?
त्यो विचार हामीले हाम्रो यस्तो यो हाम्रो म होइन,
तपाईँहरूको यो विचार मरेन त्यसो भए? तपाईँ चुनाव चाहनुहुन्न तर चुनाव भइदिन्छ,
अब त्यो पनि समय बाँकी छ, हेर्दै जाउँ हेर्दै जाउँ।
तपाईँहरूको केही पनि लागेन त्यसो भए, तपाईँहरूको अस्तित्व नै भएन त्यसो भए, तपाईँको विचारको कुनै स्थानै भएन।
अस्तित्व भन्ने कुरा विचारको अस्तित्व त हुन्छ नि, किन नहुने होइन। जस्तै मेरो कुरा अब ठिक छ, ठिक छ, तपाईँको कुरा के छ मलाई चित्त नबुझ्ला, कसैलाई त चित्त बुझ्ला नि तपाईँको कुरा।
कसरी भयो त? तपाईँ चुनाव चाहनु तर चुनाव भइदिन्छ, हुँदैछ।
अब त्यस्तै मेरो कुरा तपाईँलाई चित्त नबुझ्ला, कसैलाई त बुझ्ला नि होइन।
चुनाव नचाहने शक्तिहरू कति सङ्ख्यामा हुनुहुन्छ?
सङ्ख्या त ठ्याक्कै अब मैले त्यो डाटा कलेक्सन त गरेको छैन होइन, तर अब त्यो अहिलेको र्युमर अथवा भनौँ अथवा जे छ अहिले जो जे बुझिरहेको छ राष्ट्रिय स्तरमा, तपाईँहरू बढी कुरो बुझ्नुहुन्छ, तपाईँहरू मिडिया क्षेत्रमा काम गर्नुहुन्छ होइन।
कति कति मोटामोटी?
त्यस आधारमा भन्दाखेरि मलाई मनैदेखि कोही चुनावमा धेरै बहुसङ्ख्यक साथ के अरे जनताहरू चुनाव हुनुपर्छ र जानुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने म देखिरहेको छु कतिपय गाउँटोल समाज क्षेत्रमा पनि अब यो गाडीहरूमा झन्डा लिएर हिँडिरहेको छ, हिँड्नेलाई मात्र रमाइलो लागेको छ, खासै जनतामा त्यो भावनात्मक रूपमा चुनाव हुनुपर्छ, हामी भोट हाल्न जानुपर्छ भन्ने जस्तो मैले त भएको छैन त्यस्तो
होइन, चुनावमा तपाईँहरूले भोट नहाल्ने भन्नुभयो कि आफू सहभागी नहुने भन्नुभयो कि चुनाव हुनै नदिने भन्नुभयो? खास कुरा नबुझेको कुरा नि।
होइन। अब मैले त यहाँलाई निवेदन गरिहालेँ नि, अब मैले भन्दा हुने होइन, मैले भन्दा होइन, हामीले भन्दा हुने, मैले भन्दा हामीले भन्दा हुने नभन्दा नहुने भन्ने कुरा होइन, यो त विचारको कुरा हो, एउटा विचार सम्प्रेषणको कुरा हो, यहाँहरूले राखेका कुरा जिज्ञासा कुराहरू राख्ने मात्रै हो।
तपाईँले भोट नहाल्दा त तपाईँहरूले भोट नहाल्ने तपाईँलाई त स्वतन्त्रता छ नि त, घरमै हात बाँधेर बस्न सकिन्छ चुनावको दिन।
मैले मोटामोटी कुराहरू यो भनिसकेँ होइन। यो देश भनेको एउटा मैले अघि नै सुरुमा निवेदन गरेँ, गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले वास्तवमा खुकुरी चम्काएर तरवार फन्काएर होइन, अनि एउटा हाम्रा पुर्खाहरूको रगतका धाराले यो देश सीमाङ्कन भएको हेर्नुहोस्। अब यो ठट्टै ठट्टाले यो देशलाई यहाँसम्म पुर्यायो, मजाकै मजाकमा स्वार्थ सिद्धिको लागि यहाँ पुर्यायो, दुःख लाग्छ हेर्नुहोस्। त्यो भावनाले हामी गम्भीर बन्नै पर्छ। एउटा चुनावी नाटक अथवा एउटा सामूहिक अथवा क्षणिक एउटा सतही कुरा व्याख्या र विश्लेषणको आधारमा हामी लाग्नु हुँदैन, किनभने यससँग तपाईँको भविष्य गाँसिएको छ, मेरो भविष्य गाँसिएको छ, हामी र हाम्रो परिवार, गाउँ टोल, समाज र समग्र देशको राष्ट्रको भविष्य गाँसिएको छ होइन। हामीले त्यो इतिहास देखेका भन्दा पनि बुझेका छौँ। अब मेची महाकालीदेखि होइन नालापानीमा लडे हाम्रा पुर्खाहरू, कुमाउँ गढवालमा हाम्रा चाहिँ पुर्खाहरू लडे, त्यो त यथार्थ हो नि होइन र? तपाईँ कुरो मान्नुहुन्छ नि? यो कुनै एउटा फिलोसफी भने, दर्शन भने बहुसङ्ख्यक जसलाई मान्ने हुन्छ, जसलाई व्यवहारिक हुन्छ, जसले मान्न सकिन्छ त्यो आधारमा त्यसलाई मान्ने हो। त्यसैले दर्शन भने त्यसरी हो पृथ्वीनारायण शाहलाई त्यो कुरालाई।
तपाईँहरू छ नि अन्तिम प्रश्न मेरो यो, राजसंस्थावादी शक्तिहरू चाहिँ एक ठाउँमा आइसक्नुभयो, तपाईँलाई थाहा छँदैछ। राप्रपामा धेरै कमल थापा तदेखि लिएर लगायतका थुप्रै व्यक्तिहरू एकै ठाउँमा आइसकेको देखिन्छ, सहमति भइसक्यो। तपाईँ चाहिँ कहाँ छुटेर बस्नु भएको छ फेरि?
अब यहाँलाई म निवेदन गरौँ, अब म तपाईँलाई म सरल ढङ्गले बुझ्ने गरी भन्छु, तपाईँ हामी म इमान भने नि, इमानको कुरा गरेँ नि, हुनसक्छ त्यो कुरामा म एक्लो हुन सक्छु है।
तपाईँ एक्लै हुनुहुन्छ भने एकल काटे हुनु भएन त?
त्यो मैले निवेदन गर्न खोजेको कुरा के भने, जहाँ जे गरिन्छ है, जहाँ जे गरिन्छ त्यहाँ मन, वचन र कर्म, मन अर्को एकातिर, वचन एकातिर अनि कर्म एकातिर, तिनतिर भयो भने त्यहाँ विश्वास हुँदैन। अब म यहाँलाई अघि नै भन्नुभयो, राप्रपा यता राजाको सम्बन्धमा भएको छ, मूल मुद्दा राप्रपाको भनेको राजा राजसंस्था हो, अनि राजसंस्था राजाबाट सम्बोधन भएको छ। त्यो सम्बोधन भइसकेपछि एउटा ठोस निर्णय लिनुपर्ने ठाउँमा होइन राजाको अभियानलाई पनि हामीले कायम राख्छौँ र भोट पनि माग्छौँ भन्ने कुरा अब यहाँनिर तपाईँ आफै बुझ्नु कुरा मिलाएर होइन। त्यस्तै जस्तो अन्य मिले भन्ने कुराहरू पनि उहाँहरूको एक ठाउँ मन, वचन र कर्म एक ठाउँ हुनु पर्यो। त्यसपछि त्यो त म यहाँलाई भनिनँ, म 10 वर्षसम्म 8-10 वर्षसम्म उहाँहरूसँग सँगै काम गरेका मान्छे त कतिपय कुरा त मनैदेखि बुझ्या होला त होइन। त्यसो त होइन, एक्लो होइन, समूह छ नि त, समूह छ, साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ।
तर तपाईँ एक्लिनु भयो, एक्लिनु भयो तपाईँ।
सही र विचार, सही विचार सत्य कुरा भनेको एक्लो पनि हुन्छ प्रायः मैले देखेको बुझेको होइन। अब त्यो सत्य कुरा सही कुरा एक्लो हुँदा मलाई त्यसैमा नै एउटा आनन्द जस्तो हुन्छ होइन। त्यो गलत कुराको भिडको पछि लाग्नुभन्दा बरु मैले अघि गाइड कसले गरिरहेको छ, भिड त चाहिन्छ हो नै मान्नुपर्छ, तर त्यो गाइड कसले गरिरहेछ? त्यही भएर जनताले, आम जनताले नेता भन्नुहुन्छ, लिडरसिप भन्नुहुन्छ, छान्नुहुन्छ, कारण के हो त? त्यही हो। त्यसो हुँदा अहिलेसम्म भए गरेका कुराहरूले समाजलाई, तपाईँ हामीलाई, देशलाई होइन, जनतालाई सन्तोष हुने वातावरण नभएको हुनाले नै कतिपय यो यत्रो स्खलित भयो हो, यस्तो विभाजित भयो हो। यो कुरा तपाईँ हामीले यसरी बुझ्नु पर्यो।
हस्, thank you so much.